दर्शकवृन्द नमस्कार। कार्यक्रम लोकदृष्टिको यो अर्को श्रृङ्खलामा स्वागत छ। म रामजी बलामी। यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौँ। आज पनि मैले यस्तै एउटा सामाजिक विषय लिएर आएको छु। दर्शकवृन्द, कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले निषेधाज्ञा लागू गरेको छ। यसले आम सर्वसाधारणलाई हातमुख जोड्न गाह्रो भएको छ। यही बेला देशका विभिन्न जिल्लामा गएको बाढी पहिरोले सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। प्राकृतिक प्रकोप, अस्थिर राजनीतिक अवस्था र परम्परावादी सङ्कुचित सोचका कारण हाम्रो समाजमा हत्या, हिंसा, बलात्कार जस्ता आपराधिक घटनाहरू मौलाइरहेको अवस्था छ। यस्तै आपद विपदले पीडामा छटपटाएकाहरूलाई सहयोग गर्ने सहयोगी हातहरू पनि बढेका छन्। यो सुखद कुरा हो। तर समाजसेवा भन्नलाई जति सजिलो छ नि, गर्नलाई त्यत्तिकै गाह्रो पनि छ। पछिल्लो समय नेपालमा यसको खेती राम्रैसँग फस्टाइरहेको छ। त्यसो त सामाजिक अभियन्ता भनिएकाहरूको उग्रताले उनीहरू बारम्बार आलोचित बन्दै आएका छन्। कतिपयले त कुटाइ पनि खाएका छन्। समाजसेवा गर्नेलाई त सम्मान गर्नुपर्ने हो, तर उनीहरू किन कसैको आँखाको कसिङ्गर बनिरहेका छन् त? आजको कार्यक्रम यसै विषयमा केन्द्रित छ। कार्यक्रमको सुरुमा हेरौँ यो सामग्री।
घटना गत जेठ 11 गतेको हो। घटनास्थान महानगरीय प्रहरी प्रभाग महाराजगञ्ज। प्रहरी कार्यालयभित्र नै यहाँ तथा नाम गाली गलौज भइरहेको छ। सुनौ यो क्लिप।
यो त्यो बिचमा यदि मैले मुख छारा छ भने अनि मलाई भन्नु पर्यो।
प्रहरी कार्यालयभित्र प्रहरी धम्क्याउनेहरू सामाजिक अभियन्ता भनिएका ज्वाला सङ्ग्रौलाको समूह हुन् भने धम्की खाने प्रहरी हुन् प्रहरी सहायक निरीक्षक असै मणिकान्त झा। यो घटनाको एक हप्तापछि असै झाको महानगरीय ट्राफिक प्रहरी प्रभाग महाराजगञ्जबाट महानगरीय ट्राफिक प्रहरी महाशाखा बगीखानामा सरुवा भयो। त्यसपछि ज्वाला सङ्ग्रौलाको आलोचना मात्रै भएन, उनी विरुद्ध नस्लीय टिप्पणी गरेको आरोपमा मधेसी आयोगमा उजुरी समेत पर्यो। ज्वालाले भने आफूले सरुवा गराइदिने चेतावनी दिएको भए पनि जातीय टिप्पणी नगरेको दावी गरेकी छिन्। आफूलाई सामाजिक अभियन्ता बताउँदै आएका ज्वाला सङ्ग्रौला सहित तीनजना अहिले प्रहरी हिरासतमा छन्। पक्राउ पर्नेमा ज्वालाका पति हिमाल उपाध्याय र शर्मिला वाइबा, सुजन खत्री र सुमन चित्रकार रहेका छन्। आइतबार प्रहरी परिसर टेकु पुगेका ज्वालाको समूहलाई युवा सङ्घका समूहले हातपात समेत गरेका थिए। ज्वालाको समूहले आफूलाई प्रहरी कार्यालयभित्रै कुटपिट गरेको भन्दै नेत्री खुसबु घिमिरेले उजुरी दिएपछि उनीहरू पक्राउ परेका हुन्। सञ्चारकर्मी रवि लामिछानेकी डाइहार्ड फ्यान ज्वालाले करिब एक महिना अघि पनि आलोचना खेपेकी थिइन्। जनमैत्री अस्पतालले कोरोना संक्रमितको शव उठाउन नदिएको समाचार प्रकाशन गरेको भन्दै एक सञ्चार गृहमै पुगेर उनले आक्रोश पोखेकी थिइन्। केही समय जापान बसेर फर्किएकी उनी आफ्ना आलोचकमाथि क्षुद्र टिप्पणी गर्न पछि पर्दिनन्। जापानमै रहँदा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अपमानजनक टिप्पणी गरेपछि उनी विरुद्ध प्रहरीमा उजुरी परेको थियो। उनले प्रवासी लगायतबाट रकम सङ्कलन गरी पीडितलाई सहयोग जुटाउने नाममा आफूलाई सामाजिक अभियन्ताको रूपमा चिनाउँदै आएकी छिन्।
दर्शकवृन्द, ज्वाला सङ्ग्रौला एक महिनामै 3 पटक आलोचित भइन्, तर उनले यस विषयमा आफ्नो स्पष्ट धारणा राखेकी छैनन्। सोचनीय कुरा के हो भने एकजना सामाजिक अभियन्ता एक महिनामै तीन तीन पटक आलोचित हुनु भनेको राम्रो पक्कै होइन। कार्यक्रममा अब हेरौँ अर्का अभियन्ताको विषयमा तयार पारिएको यो भिडियो सामग्री। घटना सुर्खेतको हो। भिडियोमा रोइरहेका व्यक्ति हुन् ज्ञानेन्द्र शाही। सामाजिक अभियन्ताका नामले चिनिएका उनको समूहमाथि सुर्खेतका युवाहरूले आक्रमण गरेका थिए। उनीमाथि रक्सी खाएर होहल्ला गरेको आरोप लागेको थियो। घटनाको विषयमा समाचार सम्प्रेषण गरेको भन्दै शाहीले एक टेलिभिजनका पत्रकारलाई पनि धम्क्याएका थिए। ज्ञानेन्द्रको समूहले कुटाइ खाएको यो नै पहिलो पटक भने होइन। उनीमाथि चितवनको नारायणघाटमा पनि आक्रमण भएको थियो। यस्तै कुपन्डोलमा आयोजित पत्रकार सम्मेलनमा पनि उनीमाथि अनेरा सोभियुका विद्यार्थीले हातपात गरेका थिए। प्रहरीले बल्ल तल्ल उनको ज्यान जोगाएका थिए। त्यतिबेला आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनाउन चाहने जुम्लाका ज्ञानेन्द्र शाही विभिन्न सरकारी कार्यालयका कर्मचारी र ठेकेदारलाई थर्काउनुका साथै राहत वितरण गरेर चर्चामा आएका व्यक्ति हुन्। राजनीतिक दलका नेताहरूलाई तुच्छ र क्षुद्र शब्द प्रयोग गरी गाली गर्न उनी माहिर छन्। उनीमाथि चेक बाउन्सको आरोप मात्रै लागेको छैन, महँगो सवारीमा यात्रा गर्ने उनको आयस्रोतमाथि समेत प्रश्न उठ्ने गरेको छ। तर विडम्बना, उनले अहिलेसम्म यस विषयमा स्पष्ट रूपमा मुख खोलेका छैनन्। दर्शकवृन्द, अब लागौँ अलि भिन्न प्रसङ्गतर्फ। सामाजिक अभियन्ताहरू आलोचकहरूबाट मात्रै होइन, अभियन्ताहरूबाटै आलोचित छन्। उनीहरू बीच नै बेला बखत कुटाकुट समेत हुने गरेका छन्। धेरै युट्युब सञ्चालकहरूका लागि खेती दिएका पुण्य गौतम तिनै युट्युब सञ्चालकहरूबाट नै कुटिएका छन्। हेरौँ यो सामग्री।
उनी हुन् पुण्य गौतम। सामाजिक सञ्जालहरूमा निकै चर्चा कमाएका उनी सामाजिक राजनीतिक विषयवस्तुमाथि खरो टिप्पणी गर्छन्। युट्युब सञ्चालकहरूका लागि राम्रो इस्यु बनेका गौतम भोकालाई भात खुवाउनदेखि आन्दोलनमा समेत उत्तिकै सरिक हुने गरेका छन्। पटक पटक प्रहरीको कुटाइ खाएका उनको युट्युब सञ्चालक र अभियन्ताहरूसँग पनि बारम्बार झगडा हुने गरेको छ। गौतम र अर्का सामाजिक अभियन्ता भनिएका विनयजङ बस्नेत बीचको झगडा युट्युबको ट्रेन्डिङमा पुगेको थियो। पीडितको नाममा धेरै रकम सङ्कलन गरेर थोरै बाँड्ने गरेको उनीहरू एकअर्कालाई आरोप लगाउँदै आएका छन्। पारिवारिक विवाददेखि प्राकृतिक प्रकोपका घटनामा समेत उनी पुगेको हुन्छन्।
दर्शकवृन्द, अब कुरा गरौँ जय नारी अभियन्ताको। पछिल्लो समय जय नारीको अभियान थालेर हिट खाइरहेकी अभियन्ता हुन् सावित्री सुवेदी। महिला सशक्तिकरणका लागि भन्दै कडा रूपमा प्रस्तुत भइरहेकी सुवेदी पनि आलोचनाबाट भने मुक्त छैनन्। हेरौँ उनको बारेमा तयार पारिएको यो रिपोर्ट।
जय नारी भनेर चिनिने सावित्री सुवेदीले नारी हिंसाका विरुद्ध वकालत गर्दै आएकी छन्। महिला सशक्तिकरणका पक्षमा कडा शब्दमा आवाज उठाउँदै आएकी उनी 2075को भदौमा माइतीघरमा पेटीकोट प्रदर्शन गरेपछि चर्चाको चुलीमा पुगेकी हुन्। उनको दैनिकी नै बनेको छ महिला हिंसा र बलात्कार विरुद्ध प्रदर्शनदेखि प्रहरी प्रशासनमा धाउने। प्रेम र यौनका बारेमा उनले दिँदै आएको खुला अभिव्यक्तिले धेरैको कान बन्द हुने गरेको छ। उनी पनि आलोचनाबाट मुक्त भने छैनन्। उनीमाथि ठगी र परिवार बिगारेको आरोप लाग्दै आएको छ। आफ्नै बाबुआमा विरुद्ध मुद्दा हालेर पैसा असुलेको भन्दै उनको आलोचना हुने गरेको छ। आफ्नो अभिव्यक्तिको शैली र अराजक छ भन्ने उनी आफै स्वीकार्छिन्। यही कारण उनलाई माओवादीले कारवाही समेत गरेको थियो। उनको आयस्रोतमाथि पनि चौतर्फी प्रश्न उठ्ने गरेको छ, तर उनको मुखबाट उत्तर भने आएको छैन।
दर्शकवृन्द, यी त केही पात्र मात्रै हुन्। सिन्धुपाल्चोकमा निर्माणाधीन माझी बस्ती अल्पत्र पारेर आफ्नो विवाहमा फजुल खर्च गरेको भन्दै अभिनेत्री श्वेता खड्का आलोचित बनिन्। सामाजिक अभियन्ताको उपमा पाएका हेमराज थापा पनि उत्तिकै विवादमा परिरहने व्यक्ति हुन्। यस्तै सामाजिक अभियन्ता भनिएका सरस्वती काफ्ले, शर्मिला वाइबा, जेडी ताम्राकार लगायत पनि आलोचनाबाट मुक्त छैनन्। पहरी र मुसहर बस्ती हुँदै क्रिकेट रङ्गशाला निर्माणमा लागेका हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे पनि अहिले आर्थिक समस्यामा परेका छन्। अझ युट्युब र टिभीमा कार्यक्रम सञ्चालन गर्नेहरू पनि एकपछि अर्को सामाजिक अभियन्ता बनेर सक्रिय छन् समाजमा। सामाजिक अभियन्ताहरूले धेरैको भोक मेटाइदिएका छन्, पीडामा मलम लगाइदिएका छन्, तर विडम्बना उनीहरूले आफूमाथि लागेको आरोपको भने तथ्यगत खण्डन गर्न चुकेका छन्। आखिर किन? कसरी सङ्कलन हुन्छ पैसा? कानुनले के भन्छ? अहिले आफूलाई सामाजिक अभियन्ता भनिएकाहरूमध्ये अधिकांश अन्यबाट रकम सङ्कलन गरेर पीडितलाई सहयोग गर्ने वितरक मात्रै हुन् भन्दा अत्युक्ति नहोला। उनीहरू विभिन्न ब्लग, अनलाइन सञ्चार माध्यमहरू, सोसल मिडिया र युट्युबको भरपुर प्रयोग गर्ने गर्छन्। कसैले यसको सदुपयोग गरेका छन् त कसैले दुरुपयोग। यी अभियन्ताहरू पीडितको पीडा विभिन्न माध्यम मार्फत भाइरल बनाउँछन्। पीडितको आँसु देखेर मनकारी मनहरू अभियन्ताहरूलाई सम्पर्क गर्छन् र आर्थिक सहयोग गर्छन्। यसरी सङ्कलित रकम विभिन्न व्यक्तिहरूलाई सहयोग गर्छन्। त्यसको फोटो भिडियोहरू विभिन्न माध्यमबाट भाइरल बनाउँछन् र थप सहयोग उठाउँछन्। यसरी सङ्कलित सहयोग रकम केहीले सामाजिक सञ्जालबाटै सार्वजनिक गर्ने गरेका छन्, कतिले त यो पनि गरेका छैनन्। त्यसैकारण सङ्कलित रकम दुरुपयोग भएको आरोप उनीहरूमाथि लाग्ने गरेको छ। सामाजिक सेवामा क्रियाशील सामाजिक संस्थाहरूसँग जिल्ला प्रशासन कार्यालयले हरेक महिना सम्पूर्ण गतिविधिको रिपोर्ट लिँदै आएको छ, तर सामाजिक अभियन्ता भनिएकाहरूले यस्तो विवरण समेत बुझाउने गरेका छैनन्। मुलुकी अपराध संहिता 2074ले कसैले पनि कुनै व्यक्तिको लागि सहयोग चन्दा भन्दै पैसा उठाउन प्रतिबन्ध गरेको छ। कसैले त्यसरी सहयोग उठाएको पाइएमा उक्त व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था पनि गरिएको छ भने सहयोग वा चन्दाको नाममा प्राप्त गरेको नगद वा जिन्सी जफत हुने व्यवस्था छ। दर्शकवृन्द, पछिल्लो समय अलिकति चर्चामा आउने बित्तिकै आफूलाई सामाजिक अभियन्ता भनेर स्वघोषणा गर्ने लहर चलेको छ।
समाज कल्याण ऐन 2049 ले समाजका कमजोर, असहाय र अशक्त व्यक्तिको लागि सेवा पुर्याउने र पिछडिएका वर्गलाई आर्थिक एवं सामाजिक रूपमा सक्षम बनाउन गरिने कार्यलाई सामाजिक कार्य भनेको छ। यस्तै ऐनको दफा 4 खमा समाजसेवा भन्नाले नाफाको उद्देश्य नराखी व्यक्तिगत वा सामूहिक रूपमा गरिने समाज कल्याण कार्यलाई सम्झिनुपर्छ भनी व्याख्या गरिएको छ। नेपालमा पछिल्लो समय मौलाएको सामाजिक अभियन्ताको बाढीलाई समाजशास्त्रले चाहिँ कसरी निहालिरहेको छ त? यसै विषयमा मैले नेपाल तथा एसियाली अनुसन्धान केन्द्र सिनासका कार्यकारी निर्देशक तथा समाजशास्त्री डाक्टर मृगेन्द्र कार्कीसँग कुराकानी गरेको छु। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
तपाईँले भन्नुभयो जस्तै अब अहिले अब पहिचानको लागि पनि कहिले कहिले आर्थिक तपाईँको आफ्नो दुनो सोझ्याउनको लागि पनि कहिले कहिले साँच्चै त्यो समाजको मा रहेको कुरीति, विकृति र विसङ्गतिहरूलाई हटाउनको लागि पनि धेरैजना मान्छेहरू यसमा आबद्ध हुनुहुन्छ।
हजुर।
तर तपाईँले अघि राख्नुभए जस्तै अब कसैको पवित्र उद्देश्य र इच्छा छ, अब कसैको चाहिँ तपाईँको एक खालको ऊ छैन, त्यो इच्छा पवित्र त्यस्तो छैन। अब जस्तो भनौँ न, राजनीतिक दलमा जतिसुकै विकृति भयो भने पनि त्यहाँ चुनिएर आउनको लागि त एउटा मेकानिजम छ, सरकारमा जानलाई पनि मेकानिजम छ।
हजुर।
तर अब के अरे नागरिक अगुवा भन्यो अनि यो खालको जाँदाखेरि त कसले उसलाई चुन्ने त्यो पनि थाहा छैन, कसले रिकग्नाइज गर्ने भन्ने कुरो पनि अहिले आफैले आफैलाई रिकग्नाइज सेम क्लेम गर्ने, आफैलाई चाहिँ क्लेम गर्ने अवस्था छ। र अब जस्तो भन्नु न, अभियन्ताहरूले कुनै अरू मान्छे अमुक मान्छेले चढेको गाडीको चाहिँ एक किसिमबाट कहाँबाट आयो भनेर सोर्स खोज्छन्, तर आफू अभियन्ता भइसकेको 2-4 वर्षपछि फेरि ठुल्ठुला महल र ठुल्ठुलो गाडीमा चढ्दाखेरि आफू माथिको त्यो जिम्मेवारीपन हुन्छ नि, आफूमाथि प्रश्न गर्ने त्यो चलन चाहिँ छैन।
हजुर।
दर्शकवृन्द, पीडितलाई सहयोग गर्ने वास्तविक सहयोगीहरू गुमनाम जस्तै छन्, तर अरूबाट सहयोग लिएर वितरण गर्ने अभियन्ता भनिएकाहरू भने दिन दुगुना रात चौगुना चर्चामा छन्। सहयोग गर्नेहरू खाँडीमा छन्, सहयोग मागेर बाँड्नेहरू चिल्ला गाडीमा छन्। दुखी पीडितलाई सहयोग गर्नु ठुलो मानव धर्म हो भने आरोप लागेपछि त्यसलाई चिर्नु पनि अभियन्ताहरूको दायित्व हो। उहाँहरूलाई मेरो एउटै मात्र आग्रह, प्लिज समाज सुधार्न सबैभन्दा पहिले आफू सुध्रिनुपर्छ। त्यसकारण आफूमाथि लागेको दाग मेटाउनुहोस् र आम सर्वसाधारणलाई पनि एउटा आग्रह के छ भने कृपया तथ्य र तर्क बिना कसैलाई पनि अनावश्यक आरोप नलगाउनुहोस्। दुखी पीडितलाई सहयोग गर्ने हातहरू र सहयोगका लागि दिनरात खटिरहेका सम्पूर्ण सच्चा सामाजिक अभियन्ताहरूप्रति हार्दिक सलाम। हवस् त, लोकदृष्टिको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।